हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते, सबैलाई नमस्ते र हाम्रो यस पढाइ संसार च्यानलमा फेरि सबैलाई स्वागत छ हैन। हामीले चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि क्लास 10 को अप्सनल म्याथको चाहिँ ट्रिग्नोमेट्री चाहिँ हामीले पढिरहेका थियौँ हैन। फर्स्टमा चाहिँ हामीले फर्स्ट तिनवटा भिडियोमा हामीले बेसिक्स क्लियर गऱ्यौँ हैन, ट्रिग्नोमेट्रीको हैन पुरै क्लियर गऱ्यौँ हैन बेसिक्सहरू। सेकेन्ड त्यसपछिको चाहिँ अब हामीले नयाँ फेरि first chapter of the OPT math हैन, ओपिटी म्याथको चाहिँ फर्स्ट च्याप्टर मल्टिपल एङ्गल्स भन्ने च्याप्टर चाहिँ हामीले सुरु गरेको थियौँ हैन। मल्टिपल एङ्गल सुरु गरेको थियौँ मैले हिजो चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट 1 मा चाहिँ मल्टिपल एङ्गलको चाहिँ मैले हजुरलाई यसको फर्मुलाहरूकै कसरी डिराइभ गर्दै थिएँ हैन, कसरी आयो यो फर्मुलाहरू मैले भनेर सिकाइदिएको थिएँ हैन, कसरी आयो यसको फर्मुलाहरू भनेर हैन। अब चाहिँ हामीले चाहिँ आज के गर्छौँ भन्दा एसीमा आउन सक्ने क्वेसनहरू यसको यस्तै आउने, यस्तै हो, यही फर्मेटमा आउने हो हैन। मैले जे भन्छु आज हो त्यही फर्मेटमा आउने हो हैन। आउन सक्ने भनेको 1 मार्क्सको, 2 मार्क्सको र 3 मार्क्सको चाहिँ के हुनसक्छ एसीमा चाहिँ यसको के हुनसक्छ प्रोबेबिलिटी आउन सक्छ है भन्ने हो हैन। यसको चाहिँ क्वेसन चाहिँ चेन्ज भए पनि गर्ने तरिका भनेको यसको फर्मेट चाहिँ सेम हुन्छ कि, जस्तै मैले कन्सेप्ट चाहिँ सेलेक्ट छ कि, जस्तै यो क्वेसन छ भने यसको मैले एउटा कन्सेप्टमा लेखाएँ मैले कसरी गर्ने हो भनेर हैन। हो त्यही अनुसारको चाहिँ हाम्रो के हुनसक्छ अर्को क्वेसनको नम्बर चेन्ज भयो भने हैन, साइन थिटाको ठाउँमा कस थिटा भइदियो भने तर कन्सेप्ट चाहिँ सेम लाग्छ भन्ने हो हैन क्वेसनहरूमा चाहिँ हैन। यस्तै चाहिँ आज हामीले के के लेखायौँ, 1 मार्क्सको यो यति क्वेसन लेखायौँ चारवटा, त्यसपछि चारवटा क्वेसन यसको 2 मार्क्सको र तिनवटा क्वेसन चाहिँ 3 मार्क्सको र लास्टको दुईवटा क्वेसन चाहिँ अलि 50% इम्पोर्टेन्ट भन्दाखेरि हल्का हल्का आउन सक्ने चान्स कहिले कहिले प्रोबेबिलिटी धेरै हैन। हजुरको इन्टरनल इक्जामहरू हुन्छ नि स्कुलमा, हो तिनीहरू पनि आउन सक्ने यस्तै नर्मल क्वेसनहरू हैन। यिनी चाहिँ हल्का हल्का हार्ड भने भयो, हल्का मिडियम मिडियम टाइपको क्वेसनहरू हैन। यिनी दुईवटा चाहिँ त हो, त्यसपछि यिनी चाहिँ यिनी दुईवटा र यो चाहिँ के हो हाम्रो 80% चान्स चाहिँ के हाम्रो एसीमा आउन सक्ने फिक्स है। 20% मैले भन्न सकिन्न हैन, 20% जे पनि हुनसक्छ, तर 80% देखि 90% चाहिँ हामीले के गर्न सकिन्छ यिनी क्वेसन चाहिँ हाम्रो के हुन्छ एसीमा आउन सक्ने फिक्स हो भन्न सकिन्छ कि हामीले हैन। फेरि स्वागत गर्छु हाम्रो यस पढाइ संसार च्यानलमा हैन। र फर्स्टमा चाहिँ हाम्रो यो चाहिँ यति चाहिँ हजुरको छ नि, यति चाहिँ के हजुरको लगभग 99% चाहिँ हजुरको यसैबाटै आउँछ है। भनेको यति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा, सातवटा क्वेसन भन्ने भयो। मैले यसको ठाउँमा तिनवटा क्वेसन गर्न सकिन्थ्यो हैन, तर मैले एकै ठाउँमा लेखिदिएको होइन यिनीहरू पनि। तर यसो सातवटा क्वेसन भन्ने भयो, सातवटा क्वेसन चाहिँ हजुरको फर्मुला यो कसरी लेख्ने फर्मुला, त फर्मुला पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त, मैले भन्दै थिएँ नि त योभन्दा अगाडिको भिडियोमा। हो त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फर्मुलालाई कसरी लेख्न सकिन्छ त हामीले भन्ने, यो चाहिँ 1 मार्क्सको त्यहाँ सोध्न सकिन्छ, चारवटा क्वेसन जस्तै छ, यसमा सातवटा क्वेसन भनेर मानेर गयो, सातवटा यसबाट सिकिन्छ, यसबाट 99% फिक्स हो हैन। यसबाट चाहिँ हजुरको फर्मेट सेम हुन्छ, तर हल्का के हुनसक्छ नम्बरहरू चाहिँ के हुनसक्छ यताउति चेन्ज चेन्ज हुनसक्छ है, फर्मेट चाहिँ सेम हुन्छ। ल फर्स्ट 1 नम्बरबाट सुरु गरौँ पढ्न हामीले हैन। 1 नम्बर थोरै मेटाएँ मैले हैन, है 1 मार्क्सकै हामीले फर्स्टमा चाहिँ हैन। ल फर्स्टमा चाहिँ यो हाम्रो क्वेसन मानौँ, फर्स्ट क्वेसनले के भने हाम्रो express sine 3a in term of sine A भने, इन टर्म अफ फोकस चाहिँ यसमा गर्ने, इन टर्म अफ के हो त भनेको के, in term of cos A, in term of sine A, cos A, tan A, in term of sine A र टेन ए। क्वेसनले भनिदिन्छ जस्तै express sine 3a in term of sine A, express cos 3a in term of cos A, express cos 2a। Cos 2a को त हाम्रो टन्ने फर्मुला थियो नि त हैन। हजुरको त कस 2a को फर्मुला त पाँचवटा फर्मुला थिए। अब दाइ त्यसबाट कुन लेख्ने, जसमा एउटा मात्र साइन मात्र भएको हुन्छ, इन टर्म अफ साइन भने पर साइन भएको फर्मुला लेख्ने, इन टर्म अफ कस भए पर कसको फर्मुला लेख्ने, इन टर्म अफ टेन भए पर टेन। दाइ बुझेन, अब क्वेसन गरेर बुझाउँछु मैले, आत्तिन पर्दैन हैन। Express sine 3a in term of sine A भने है, यो भनेको के हो हाम्रो साइन 3a को त एउटा मात्र फर्मुला, त्यही भएर हजुरले डाइरेक्ट एउटा मात्र फर्मुला लेखिदिने। के हुन्छ, राम भन्ने मान्छे थियो, त्यो कति वर्षको थियो, 34 वर्षको थियो, ड्युटीतिर साइन हुनपर्छ, किन हुनपर्छ, यहाँ साइन भएर दाइ यहाँ पनि साइन हुन पर्यो, बिचमा माइनस हुन्छ जहिले पनि, एङ्गल ए को एङ्गल ए जो भयो ड्युटीतिर 3 हुनुपर्छ, त्यही भएर माथि हामीले 3 राखिदिएको, बास यति मात्र हो।
राम भन्ने मान्छे थियो, 34 मान्छे, 34 वर्षको थियो। दुइटै साइन छ, त्यही भएर साइन दुइटैतिर साइन, बिचमा जहिले पनि माइनस हुन्छ 3, यसमा नि माइनस, यसमा पनि माइनसै हुन्छ, किनकि साइन 3 आयो जहिले पनि माइनसै राख्नुपर्छ। त्यसपछि साइन दुइटैतिर साइनै साइनै भयो, दुइटैतिर 3 हुन पऱ्यो, त्यही भएर यहाँ एउटा 3 पहिलेबाट यहाँ चाहिँ के हुनु पऱ्यो, एउटा 3 राख्नु पऱ्यो हामीले। यसरी चाहिँ के भयो हाम्रो साइन थ्री एको फर्मुला हो है, in term of sine A। अब cos three A, cos three A, cos three एको नि एउटा मात्र फर्मुला हामीले पढेको होइन, कति हो, एउटा राम भन्ने मान्छे थियो, त्यही राम मान्छे के भयो अब 34 देखि 43 वर्षको भयो, 10 वर्ष बढ्यो, उल्टा गरिदिउँ डाइरेक्ट हामीले होइन। त्यसै गरेर कस दुइटैतिर कस ए, किन कस ए, किनकि यहाँ कस छ दाइ, यता नि कस ए, दुइटैतिर 3 हुनुपर्छ भन्थेँ मैले, त्यही भएर यहाँ 3 बिचमा माइनस, बास यति मात्र हो। In term of sine three A cos three A भएर जहिले पनि सेम हुन्छ, यिनी दुइटाहरूले याद गरे हुन्छ होइन, जहिले पनि यो आउनेहरूले अब सल्भ गर्न सकिन्छ है। अब नेक्स्टमा हेर्नु हजुरको क्वेसन छ cos two A in term of sine A, cos A र टेन ए। दाइ हजुरले एकै ठाउँमा कस्तो भन्नुभयो होला, यो के हो, यो ओन्ली मानौँ साइन ए हो होइन, त्यसै मैले मानौँ यस्तै गरेँ कि यो मेटाइदिएँ होइन। अब यहाँ मैले के राखिदिएँ, अरू सबै सेम होइन, अरू यहाँ पनि सेम, यहाँ चाहिँ के हुन्छ, यो पनि सेम, यो पनि सेम, यो पनि सेम होइन, अरू के राखिदिएँ मैले कस ए टेन ए, यहाँ पनि मैले सेम टेन ए लेख्नु झ्याउ लगाएर यस्तो गरिदिएको होइन। अब मैले के लेख्दैछु सुरुमा sine A cos A tan एको है, पहिला मैले in term cos two A in term of sine A भनेपछि कस टू नम्बरको कस टू एको एको थ्री नम्बरको, सरी थ्री नम्बरको cos two A in term of sine A, sine एमा के थियो हाम्रो फर्मुला, फर्मुला डाइरेक्ट फर्मुला, जुन फर्मुलामा साइन थियो त्यही अझै फर्मुला कार्ड मैले हिजो बुझाएको त्यहाँ डबल डबल बुझाउन मैले होइन, 1 माइनस 2 साइन स्क्वायर ए। फेरि अर्कोले के भने, अर्कोमा के भने कसको फर्ममा भनेपछि 2 cos square A minus 1। दाइ यो कार्ड लेख्नु हजुरले भन्दा फर्मुला डाइरेक्ट फर्मुला लेखिदिएको, चिन्ता गर्नु पर्दैन धेरै, एक मार्क्सको डाइरेक्ट यति मात्र लेखिदिने, यति मात्र लेखिदिन्छ cos two A equal to यस्तो गरिदिने, यस्तो गरिदिने। अब टेन ए के अरे cos two A in term of tan A भन्ने सोध्यो भने इक्जाममा हामीले के लेख्नु पऱ्यो, 1 minus tan square A divided by 1 plus tan square A, यति मात्र हो। यति लेख्नु भने हजुरको फिक्स एक्स मार्क्स आउन सक्छ, तिनवटाबाट एउटा आउन सक्छ है, एउटा आउन सक्छ होइन। अब अर्को क्वेसन हेरौँ हामीले, 3 नम्बरको बुझ्नु होला होइन। अब 4 नम्बरको हेर्नु है, 4 नम्बरले के भने भन्दा express sine two A in term of cos A र टेन ए होइन, साइन टू ए भयो होइन, इन टर्म अफ के भने साइन ए र टेन ए। अब भनेको के भनेको साइन ए र टेन ए। अब एक्सप्रेस साइन टू ए होइन, हजुरको मैले के भन्न खोजेँ भन्दा साइन टू एमा साइनको मात्रा कहिले पनि हुँदैन है, यो मैले क्वेसन झुक्काउनु लेखेको होइन। हजुरको sine two A in term of sine A कहिले पनि हुँदै हुँदैन, किनभने यसको नर्मल फर्मुला के हुन्छ दाइ, 2 साइन ए कस ए होइन। अब यो त कस आयो नि त यहाँ जसरी भयो नि, अब एक्लै साइन आउन मिल्दैन के, यस्तो फर्मुलै छैन यसको, बुझ्नुभयो नि होइन। त्यही भएर के भयो, यो फर्मुला चाहिँ हाम्रो हुँदैन, यो चाहिँ के हुन्छ, यो चाहिँ इक्जाममा पनि आउँदैन हजुरको, र यसको फर्मुला पनि छैन यस्तो in term of sine A भनेको साइन ए साइन टू एको साइन एमा मात्र फर्मुला अझैसम्म बनेको छैन मेरो, मैले पढेअनुसार अहिलेसम्म बनेको छैन है। अब अर्को के भने क्वेसनले in term of tan A, in term of tan A भन्यो भने के लेख्ने हामीले, 2 tan A divided by 1 minus tan square A, यसरी 1 प्लस टेन स्क्वायर ए, यसरी चाहिँ हाम्रो के भयो 2 tan A 1 plus tan square A, यसको चाहिँ के भयो in term of tan A भनेपछि चाहिँ यो यसरी लेख्ने। यसरी चाहिँ हाम्रो एक मार्क्सको चाहिँ सातवटाबाट एउटा चाहिँ हजुरको सोध्न सक्छ होइन, सातवटा भन्दा नि यिनी दुइटा त्यस्तो सोध्दैन होइन, यिनी दुइटा त्यस्तो सोध्दैन होइन, यसरी क्यान्सल गरे पनि यिनी दुइटा सातवटा दुई पाँचवटा चाहिँ हजुरले यति पाँचवटा नि छोड्नु, यो पनि क्यान्सल गरिदिनु, यति चारवटा मात्र हजुरको sine A cos A tan A tan A, कसकोमा आएर यो कसमा cos two A cos two A, यता पनि कस टू ए, यता पनि कस टू ए, यताखेरि के हो साइन टू ए, यति मात्र हजुरले चारवटा याद गर्न सक्नु भने के हुन्छ हजुरको लगभग लगभग यति एसीमा यतिबाट एउटा चारवटाबाट एउटा सोध्ने फिक्स, त्यति फिक्स मानेर जानु हजुरको 100% मानेर जानु, यति 100% मानेर जानु हजुर, योभन्दा अरू आउँदै आउँदैन क्या, यति मात्र आउँछ, योभन्दा उता चाहिँ आउँदै आउनु है। र यति चाहिँ मेरो पुरै उस लेखेर जानु हजुरले, ग्यारेन्टी लेखेर जानु होइन।
अब चाहिँ हामी एक मार्क्सको हजुरले जान्नुभयो होला हैन, त्यो फर्मुला मात्र यसमा के बुझाउने हैन। अब चाहिँ हजुरको रियल चाहिँ बल्ल क्वेसन चाहिँ अब बल्ल सुरु चाहिँ अब बल्ल हुन्छ हाम्रो, बल्ल रियल भएर मजा आउने क्वेसनहरू हैन। ट्रिग्नोमेट्री पढ्न मजा आउँछ भन्छ नि कोही कोहीले, अब बल्ल मजा आउने यहाँबाट सुरु हुन्छ। अब कसरी हुन्छ भन्दाखेरि यो, अब कसरी हुन्छ भन्दाखेरि यो हैन, अब मानौँ साइन, अब फर्स्ट क्वेसन ल्यायो भने अब यसमा चाहिँ सल्भ गर्नको लागि दुई तिनवटा कुरा चाहिन्छ है। फर्स्टमा हजुरको एउटा एक नम्बरमा ट्रिक्सहरू चाहिन्छ। दाइहरूले ट्रिक्स त भनिदिनु भएन, मैले क्वेसन बुझाउँदै गर्छु है, क्वेसन बुझाउँदै हजुरले ट्रिक्स पनि भनिदिन्छु मैले। हजुरले सँगैसँगै चाहिँ मैले यसो के गर्नु भन्दा भिडियो रोक्दै होइन, अब मानौँ न फर्स्ट क्वेसन हो, रोक्नु भिडियो, आफै ट्राई गर्नु होइन। आफै ट्राई गरेपछि के हुन्छ, हल्का विकास हुन्छ कि बानी, नयाँ नयाँ क्वेसन आयो भने एक्कासी गर्दाखेरि के हुन्छ हजुरले सजिलो हुन्छ कि अर्को पालि गर्दाखेरि होइन। इक्जाममा कहिले कहिले एक्कासी होइन नदेखेको क्वेसन आइदियो भने हजुरले त्यहाँ सल्भ गर्न सक्नुहुन्छ कि होइन, नत्र त एक मार्क्सले नै छुट्छ नि त कसै कसैको ए प्लस हो। त्यही भएर चाहिँ हजुरको कहिले यसो भिडियो रोक्ने आफै ट्राई गर्ने, यसो भिडियो रोक्ने आफै ट्राई गर्ने गर्दै हेर्नु होइन। अब नजानेपछि यहाँ हेर्ने होइन। अब चाहिँ मैले योसँग चाहिँ हजुरलाई ट्रिक्सहरू पनि सिकाउँछु आज होइन, कसरी यो मल्टिपलमा ट्रिक्सहरू हुन्छ तिनीहरू सिकिन्छ हजुरहरूले होइन। फर्स्ट क्वेसनमा हजुरको लगभग चारवटा ट्रिक लाग्छ है, चारवटा ट्रिक लाग्छ, चारवटा ट्रिक यसमा मजाको सिकाइन्छु। यसमा चाहिँ के हुन्छ, एक दुईवटा एक दुईवटा ट्रिक लाग्दै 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 लास्टसम्म गइन्छ हामी। ल फर्स्ट क्वेसन चाहिँ अब हामीले 2 मार्क्सको लागि चारवटा क्वेसन छ, मैले तिनवटा गरिदिन्छु होइन, मैले तिनवटा गरिदिन्छु। तिनवटा गरिदिएपछि एउटा हजुरको होमवर्क हुन्छ आफै गर्ने, फेरि मैले दुईवटा गरिदिन्छु, फेरि एउटा के हुन्छ हजुरको होमवर्क हुन्छ, फेरि मैले दुईवटा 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 एउटा गरिदिन्छु, एउटा चाहिँ हजुरको के हुन्छ होमवर्क हुन्छ है। यसरी चाहिँ के हुन्छ हजुरको आजको चाहिँ हामीले लेक्चर गरिन्छ होइन। यति गर्नु भने लगभग लगभग हजुरको यो 70 देखि 80% चाहिँ यति यही फर्मेटमा सोध्ने चान्स छ कि हाम्रो एसीमा चाहिँ होइन क्वेसनहरू, योभन्दा बाहिर सोध्दैन कि स्टुडेन्टलाई। ल फर्स्ट क्वेसनमा हेरौँ होइन, हामीले चाहिँ फर्स्ट क्वेसनले के भनेको, क्वेसन नम्बर 1 ले प्रुभ गर्ने देखाएन, सबै प्रुभै हुन्छ 2 मार्क्सबाट। Sine 3A minus cos 3A divided by sine A minus cos A, proof के गरेर भने यसलाई हामीहरूलाई 1 plus 1 by 2 sine 2A भने है। यसलाई हामीले के भनिन्छ, एलएचएस भनिन्छ, यताकोलाई के भनिन्छ हामीले आरएचएस भनिन्छ, भनेको RHS, left hand side right hand side होइन। अब चाहिँ के गरिन्छ हामीले यसलाई यताको भ्यालुलाई हामीले सल्भ गर्दा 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 यताको भ्यालुसँग के गर्ने इक्वल गराउनु पर्यो कि हामीहरूले होइन। यो गराउन सक्यो भने के हुन्छ हाम्रो यो प्रुफ that हुन्छ यसरी चाहिँ होइन। अब चाहिँ त्यसको त्यो गराउनको लागि अब यसमा चाहिँ मैले के गर्न सक्छु चाहिँ होइन, पहिला क्वेसन चाहिँ सल्भ गर्न अगाडि चाहिँ एक मिनट चाहिँ हजुरले हेर्नु कि के के गर्न सकिन्छ यसमा होइन। अब दाइ यसमा साइन थ्री एको फर्मुला त हामीसँग अहिलेसम्म पढ्दै होइन, साइन थ्री एको फर्मुला होइन, न कस थ्री एको छ न यसको छ न यसको छ, के गर्नु त अब होइन, के गर्ने भन्ने हुन्छ होइन। अब यसलाई के गर्नु पर्यो, मैले चाहिँ केबाट सल्भ गरेँ, एलएचएसबाट चाहिँ मैले के गरेँ सल्भ गरेँ। यसो भिडियो रोकेर चाहिँ सल्भ गर्न ट्राई गर्ने आफूले नि होइन। अब फर्स्ट चाहिँ हाम्रो एउटा ट्रिक नम्बर 1 भन्छु मैले यसमा चाहिँ, ट्रिक नम्बर 1 ट्रिकहरू हेरौँ भने यस्तो ट्रिक लगाइदिउँ। नम्बर 1 मा के हुन्छ हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला थाहा छ हजुरलाई होइन, थाहा होला, यो सानै क्लासमा सिकाइन्छ। A minus B A square plus AB plus B square, यो चाहिँ हाम्रो के हो ए क्युब माइनस बी क्युबको फर्मुला है। यो चाहिँ हाम्रो के हो ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ यो हो होइन। अब चाहिँ यसमा हजुरले के देख्नु कमन यसमा र त्यसमा, यसमा पनि यसलाई sine cube minus cos cube देख्नु भयो किन, मैले साइन एलाई ए भन्न सक्छु, कस एलाई ए भन्न सक्छु भनेपछि A cube minus B cube बित्नै माथि चाहिँ हो नि त होइन। ट्रिक नम्बर 1 ले यो भनिन्छ कि हाम्रो के ट्रिक लाइन सक्यो। अब यसमा केही पनि छैन, अब हामीले फर्मुलामा खोल्न सक्नेलाई यो ट्रिक लगाएर हामीले खोल्न सकिन्छ। दाइ हजुरले कसरी सोच्नुभयो सक्नुभयो सोच्न, यो हजुरले कसरी सोच्नु मेरो दिमागमा त आएन भन्ने हुन्छ कोही कोहीलाई। प्र्याक्टिसले हुन्छ यो, जति प्र्याक्टिस हुन्छ। मैले धेरैचोटि गरिसकेँ नि त्यो क्वेसन, त्यही भएर हो यो मलाई यस्तो यो अब कसरी दिमागमा आयो भनेर होइन। अब sine 3A minus cos 3A cos sine cube A minus cos cube A भन्ने छ नि त होइन। अब यसलाई मैले के गर्न सक्छु, sine A minus cos A कसरी लेख्नु भयो दाइ, कसरी लेख्नु भन्दा त फर्मुलाको अनुसार लेखेँ। फेरि यता मैले cos a sorry sine square A plus फेरि हेरौँ sine A cos A plus फेरि के हुन्छ कस स्क्वायर ए। यसरी चाहिँ हाम्रो के भयो फर्मुला चाहिँ यहाँबाट चाहिँ यो कसरी आउँदै फर्मुला हामीले यहाँबाट गरेको है यसरी। अब डिभाइडेड बाई गरौँ, जे छ त्यही कस ए।
अब यहाँ मल्टिप्लाई छ हैन, जहिले नि मल्टिप्लाई भयो भने के हुन्छ, यिनी दुईटा मल्टिप्लाई भएको फर्ममा यो र यो काट्न सकिन्छ, यिनी दुईटा सेम छ त्यही भएर हामीले यिनी दुईटा काट्यो। सेम सेम तलमाथि भयो भने काट्दैन मिल्यो है, हैन। किन काट्न मिल्यो, या प्लस माइनस भएको भएर मिल्थेन है, या मल्टिप्लाई भएर चाहिँ ब्राकेटको जहिले अगाडि पछाडि मल्टिप्लाई हुन्छ भनेर बुझ्नु होइन। त्यसपछि के हुन्छ, यिनी दुईटा काटिन्छ है। अब रह्यो हामीसँग कति, sine square A plus sine A cos A plus cos square A. यसमा हजुरले के हेर्न सक्नुभयो, के हेर्न सक्नुभयो यसमा हजुरले यसमा एउटा दुईवटा कुरा हेर्न सक्नुभयो। कस साइन स्क्वायर ए, मैले सेकेन्ड ट्रिक भनिदिएँ, sine square A plus cos square A भनेको के हो, हामीले सेकेन्ड भिडियोमा हेरेको थियौँ, बेसिक सम बेसिक ट्रिगोनोमेट्रीमा हामीले हेरेको थियौँ। दुईवटा कुरा भने के हुन्छ अरे, यो कुरा भयो भने यो फर्मुला के हो, यसको फर्मुला भनेको हाम्रो 1 हो, जहिले पनि मैले भन्दै थिएँ यसको। अब यो यस्तो हुन्छ भनेपछि यहाँ पनि त त्यही छ नि त, भनेपछि मैले यसलाई sine square A plus cos square A plus sine A cos A लेख्न मिल्यो नि होइन। भनेको यो भनेको त के हो हाम्रो, यो भनेको के हो 1 हो भनेर हामीले गरिसक्यो। यो भनेको हाम्रो के हो 1 भयो, 1 को 1 लेख्यो, साइन ए कस ए होइन, यहाँसम्म बुझ्नु होला होइन। अब चाहिँ यहाँ 1/2 छ, या 1 त आइसक्यो हाम्रो होइन। अब हामीलाई के झिक्न, 1/2 झिक्न, 1/2 कसरी झिक्ने दाइ भन्नुहुन्छ हजुरले होइन। हजुरले एउटा कुरा थाहा होला होइन, 3 नम्बर 1 भनेको के हो, 1 भनेको नम्बर हो, डिजिट हो दाइ भन्नु भने होइन। अब चाहिँ यसलाई मैले 1लाई कसरी लेख्न सक्छु, 2 डिभाइडेड बाई 2 लेख्न सक्छु। भनेको 2 डिभाइडेड बाई 2 भनेको त 1 त हो नि, काट्दाखेरि त 3 डिभाइडेड बाई 3 लेख्न सक्छु, 1 हो। 4 डिभाइडेड बाई 4 लेख्न सक्छु, 1 हो। भनेको मैले यो भनेको त 1 हो नि त, त्यही भएर मैले के लेख्न सक्छु, यो भनेको यहाँ चाहिँ के हुन्छ हाम्रो जहिले पनि 1 हुन्छ। हजुरलाई थाहा होला यो भनेको हाम्रो 1 त हो नि, या केही पनि भएन नि अगाडि होइन, multiply 1 sine A cos A into 1 गरेर के हुन्छ, त्यही त हुन्छ नि, एउटै त भयो नि त। त्यही भएर मैले यसको 1 को ठाउँमा मैले अहिले 2/2 राख्ने मिल्यो, सबभन्दा इम्पोर्टेन्ट बहुत काम लाग्छ हजुरको यो 2/2 राख्ने मिल्यो नि, 2/2 राख्ने मिल्यो नि होइन। यो जबरजस्ती गरेर क्या हामीले जबरजस्ती छिराइएको 2/2लाई कसरी गरेर या 1 हालेर, 1 भनेको के 2/2 राख्न नि मिल्छ है। दाइ हजुरले यहाँ 3/3 राख्न सक्नुहुन्थ्यो, किन 2/2 राख्नु भन्दा, किनकि हामीलाई 1/2 झिक्न, त्यही भएर मैले 2/2 राखेको। अब मैले 1 प्लस 1/2 लेख्न सक्छु इन्टु 2, यो भनेको त काटिन्छ नि त, एउटै त हो नि, यो थोरै अगाडि त मल्टिप्लाई त हो, यो केही फरक पर्छ र पर्दैन नि त। भनेको अब रह्यो कि साइन ए कस ए। अब हजुरले यतिमा फोकस गर्नु, हाम्रो सबै निचको लास्टमा अब यो मात्र झिक्न। हजुरले एउटा कुरा थाहा होला, साइन 2a को फर्मुला के हो हाम्रो, 2 साइन ए कस ए हो कि नै हो नि। भनेपछि यो र यो त सेम भयो नि त, भनेपछि यसको ठाउँमा मैले यो लेख्न सकेँ नि होइन, यसको ठाउँमा मैले यो लेख्न सकेँ भने 1/2 इन्टु साइन 2a लेख्न मिल्यो नि, मिल्यो नि होइन। मिलेपछि के भयो हाम्रो, यो चाहिँ हाम्रो के भयो, प्रुभड भयो है, प्रुभड। यसरी चाहिँ हाम्रो फर्स्ट क्वेसन प्रुभड भयो है। यहाँबाट चाहिँ के भयो, हाम्रो फर्स्ट क्वेसन प्रुभड भयो है। यसरी चाहिँ हाम्रो फर्स्ट क्वेसन प्रुभ भयो। मैले सेकेन्ड हेर्नु ट्रिक्सहरू चाहिँ यसरी बुझ्ने हजुरले मजाले, यो चाहिँ मैले सोच यस्तो बुझाएको। अब सेकेन्ड र थर्ड चाहिँ मैले हल्का फास्ट गर्छु है होइन, नत्र नि भिडियो लामो हुन्छ होइन, हजुरलाई हेर्न पनि झ्याउ लाग्छ। अब चाहिँ मैले हल्का फास्ट भन्छु, हरेक डिटेलमा भन्दिनँ क्या, अब डिटेलमा त भनिदिन्छु तर त्यस्तो उस गर्दिनँ। ल अब नेक्स्ट चाहिँ हेरौँ हामीले 2 नम्बरको है। 2 नम्बर के भन्थ्यो, 1 minus cos 2 theta divided by sine 2 theta is equal to tan theta भनेर प्रुभ गर्न है। यसरी प्रुभ गर्न छैन। अब यसलाई मैले के गर्न सक्छु, कस टू जहिले पनि सुन्ने हजुरको एउटा नयाँ ट्रिकै फेरि ट्रिक लेख्ने हाल्ने ट्रिक चाहिँ हजुरले एउटा राम्रै कपीमा, एउटा सफ्ट कपीमा चाहिँ हजुरको लास्ट पान्ना नभए फर्स्ट पान्नामा चाहिँ लेख्ने ट्रिकहरू। अब 1 नम्बरको जहिले पनि होइन, कस 2aसँग जहिले पनि 1 आयो भने होइन, -1 +1 होइन, जे पनि आयो भने होइन, सकेसम्म सुरुमा हामीले 1लाई हटाउनु पर्छ है। हाम्रो यो चाहिँ के हुन्छ, यसले हामीले 1लाई हटाइयो भने के हुन्छ, हामीलाई क्यालकुलेसन गर्न यहाँ सजिलो हुन्छ जाने। त्यही भएर सकेसम्म हामीले फर्स्टमा +1 आए पनि -1 आयो भने हटाउनु चाहिँ पर्छ है। कसरी हटाउनु, मानौँ जस्तै यहाँ -1 छैन, जस्तै यहाँ त +1 छ होइन, माइनस त अगाडि छ। यसलाई मैले कसरी हटाउँछु हेर्ने, 1को यहाँनिर राखौँ माइनस एउटा फर्मुला छ कस 2 थिटाको फर्मुला छ नि त, मैले भन्दै थिएँ नि होइन, एउटा फर्मुला तिन चारवटा फर्मुला छ, त्यसबाट चाहिँ यसमा चाहिँ यहाँ माइनस छ भने के को फर्म राख्न पर्यो, प्लसको फर्ममा राख्न पर्यो भनेपछि 1 minus 2 sine square theta, sine टूको sine two चाहिँ हेर है। अब यो दाइ किन हजुरले यो फर्मुला कहाँबाट आयो भन्नुहुन्छ भने मैले हिजोको फर्ममा भन्दै थिएँ साइन टू थिटाको फर्मुला तिनवटा आयो, त्यसबाट एउटा फर्मुला के हो 1 माइनस 2 साइन, अहिले नै हामीले गरेको होइन। यो चाहिँ एउटा फर्मुला चाहिँ यो पनि हो, एउटा formula 2 cos square theta minus 1, अब टेनको फर्ममा नि छ होइन, नर्मल फर्मुला पनि छ यसको होइन। त्यसबाट चाहिँ यो किन राखेको दाइ हजुरले भने परे, यो किन राख्यो भने यहाँ अगाडि प्लस छ, यो प्लस माइनस के हुन्छ, माइनस हुन्छ, माइनस भएर यो 1 काटिन्छ। मैले के भन्थेँ, जहिले पनि अगाडि 1 आयो भने हामीले सकेसम्म 1लाई काट्न ट्राई गर्नुपर्छ, किन यसले के हुन्छ हाम्रो क्यालकुलेसनमा हेल्प पुऱ्याउँछ। त्यही भएर सकेसम्म सुरुमा हामीले 1लाई हटाउनुपर्छ। या अगाडि प्लस छ, प्लस माइनस माइनस हुन्छ, त्यही भएर हट्छ यो होइन। त्यही भएर मैले यो लेखेको होइन। यो पनि राख्न सक्थेँ, किन यो कति राख्न सक्थेँ, यो जब यो यहाँ चाहिँ के हुन्थ्यो हाम्रो यहाँ माइनस भएको भए यो मैले यो यहाँ चाहिँ के अरे हाम्रो प्लस भएको भए मैले यो राख्थेँ, किनकि माइनस प्लस त माइनसै हुन्थ्यो नि त होइन। अहिले तर के राखेको मैले प्लस माइनस, त्यही भएर उस प्लस माइनस माइनस भयो, त्यही भएर मैले यो राखेको। भनेपछि 1 minus plus minus minus 1 minus minus plus 2 sine square theta divided by sine 2 equal sine 2 A। अब हाम्रो क्यालकुलेसनलाई हेल्प पुऱ्यो। अब त हजुर सकिन्छ होला नि यहाँदेखि त, धेरैले सक्छन् धेरैले सक्दैन, ल मानौँ न होइन। यसरी चाहिँ हाम्रो के भयो यस्तो आयो होइन। यहाँसम्म त बुझ्नुभयो नि होइन। जहिले नि 1 आयो भने के गर्नुपर्ने छ, हामीले काट्न पर्ने छ। 1लाई किन काट्न पर्ने छ, किनकि यसले हामीले काटेपछि के हुने छ, हाम्रो क्यालकुलेसनमा हेल्प पुऱ्याउने छ कि। त्यही भएर हामीले के गर्ने छ, यसलाई चाहिँ हामीले 1लाई जहिले पनि काट्ने छौँ है। कसरी काट्ने छौँ, कसको टू एको फर्मुलामा आयो भने जुन फर्मुला आएर काट्न सकिन्छ त्यही फर्मुला आएर हामीले काटिने छ। अब मैले उसको साइन टू एको फर्मुला के भन्थेँ मैले, नर्मल फर्मुला साइन टू एको फर्मुला टू थिटाको 2 sine theta cos theta है। यो चाहिँ हाम्रो के भयो फर्मुला भयो। भनेपछि हाम्रो के हुन्छ 2 साइन स्क्वायर थिटाको थिटै जो भयो तल डिभाइडेड बाई, मैले यो किन कसरी खोलेँ दाइ, यो फर्मुलाको फर्ममा थियो यार मैले खोलेको होइन, नत्र नि हाम्रो जो बेसिकल्ली हामीले खोल्थेनौँ, नत्र नर्मल्ली भएको भए हाम्रो खोल्न मिल्थेन, अरू क्यालकुलेसन गर्नुपर्छ। तर मैले किन खोलेँ, किनकि हाम्रो अहिले फर्मुलाको फर्ममा आयो, फर्दर क्यालकुलेसनको लागि हामीले खोलियो, उसमा फर्मुलामा खोलियो। यसको के भयो 2 sine theta cos theta है, हल्का इङ्ग्लिस छोडेछ। अब चाहिँ के हुन्छ, यति भयो भने यहाँ पनि मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई छ, भनेपछि यो 2 र यो 2 त काट्यो नि त माथि र तल भएपछि त होइन। त्यसपछि यो साइन र माथिको साइन पनि त काट्यो नि त होइन। यसरी यो साइन टू थिटा भनेको त यसलाई मैले साइन स्क्वायर थिटालाई मैले sine theta into sine theta लेख्न मिल्छ कि नै, मिल्छ नि होइन, मिल्छ नि यस्तो गर्न त। हो यो भनेको त यस्तै काट्यो नि त, त्यही भएर यहाँ चाहिँ एउटा साइन थिटा भयो, यो साइन थिटा र यो साइन थिटा काट्यो, रह्यो कि हामीसँग sine theta divided by cos theta रह्यो नि होइन। यो भनेको के हो हाम्रो, मैले फर्स्ट भिडियोमा भन्दै थिएँ sine theta divided by cos theta भनेको जहिले पनि टेन थिटा हुन्छ भनेर भन्थेँ कि नै। हो त्यहाँबाट चाहिँ हाम्रो के भयो प्रुभ भयो। यसरी चाहिँ हाम्रो सेकेन्ड क्वेसन पनि प्रुभ भयो। यसरी चाहिँ sine theta divided by cos theta भए जहिले पनि टेन थिटा गर्नुपर्छ भनेर होइन। यसरी चाहिँ हाम्रो सेकेन्ड क्वेसन चाहिँ सल्भ भयो होइन। वान माइनस प्लस यो चाहिँ जहिले पनि वान आयो भने के गर्नुपर्छ कसको फर्ममा, क्यालकुलेसनको लागि हामीले के गर्नुपर्छ, क्यालकुलेसन हेल्प हुन्छ भनेर वानलाई चाहिँ के गर्नुपर्छ हामीले हटाइदिनुपर्छ क्या, बुझ्नु नि होइन। त्यसरी के हुन्छ अरे हाम्रो क्यालकुलेसनलाई हेल्प पुग्छ। यसरी चाहिँ हाम्रो सेकेन्ड क्वेसन यसरी गरेर अब थर्ड क्वेसन गरिदिन्छु, फोर्थ चाहिँ हजुर क्वेसन है। एकैछिनमा म थोरै इङ्क भरेर आउँछु है, 2 मिनट है। ए ल इङ्ग्लिस चाहिँ भरेर आएँ होइन, मैले इङ्क चाहिँ भरेर आएँ। यसपछिको क्वेसन चाहिँ हाम्रो मैले यसो हेरेँ होइन, यो चाहिँ हजुरको चाहिँ सेम छ होइन, यो जस्तै हो वान, यसमा नि वान हटाएर गर्नुपर्छ होइन। त्यहाँ चाहिँ यो चाहिँ हजुरको 3 नम्बरको चाहिँ होमवर्क हुन्छ, 4 नम्बर चाहिँ मैले सल्भ गरिदिन्छु होइन। यो चाहिँ मजाले गर्ने हजुरले घर बसेर होइन, होमवर्कै हजुरको एकछिन चाहिँ यसो भिडियो रोकेर यसलाई आफै सल्भ गर्नु होइन। यसको हजुर के भयो हजुरको होमवर्क भयो है, हाम्रो चाहिँ के भयो हजुरको यो होमवर्क भयो। यसरी चाहिँ हजुरले होमवर्क गर्नु पऱ्यो होइन। अब 4 नम्बरको चाहिँ मैले गरिदिन्छु, 3 नम्बरको हजुरको होमवर्क भयो। सेम एप्रोच चाहिँ यसमा चाहिँ हजुरको सेम एप्रोच छ होइन, सेम एप्रोच हुन्छ यसमा चाहिँ हजुरको है, सेम छ, 1 हटाउनै पर्छ यसमा कसको थिटा। त्यसपछि यसको चाहिँ एन्सर चाहिँ कट थिटा चाहिँ हजुरको यसको एन्सर आउँछ। अब 4 नम्बरमा हेरेर मैले 4 नम्बरको बुझाइदिन्छु हजुरलाई होइन। 4 नम्बरको sine 4 beta plus cos 4 beta is equal to 1 minus दाइ यो त सजिलो सजिलो हो भन्नु होला। यो चाहिँ 2 मार्क्सको, त्यही भएर चाहिँ हजुरको हल्का सजिलो सजिलो क्वेसन छ होइन। यसपछिको 3 को हल्का मिडियम टाइपको, त्यसपछि हल्का यो पनि अलिक मिडियमभन्दा चाहिँ हल्का टफर छ यो चाहिँ होइन। अब ल मानौँ होइन, यो चाहिँ अब हजुरको यो फर्मुला चाहिँ यो मैले हिजो गरेको फर्मुला तरिकाले मैले अघि गरेको थिएँ नि एउटा फर्मुला। अब चाहिँ त्यो फर्मुला त्यस्तै छ ट्रिक, यसमा चाहिँ अब नयाँ फर्मुला लाग्छ है। अब चाहिँ हेर्नु यसमा मैले अब मानौँ एलएचएसबाट ल्याइयो है, यो चाहिँ एलएचएस भयो, एलएचएस भयो यो चाहिँ मैले आरएचएस भने होइन, सरी यो आरएचएस भयो, यो आरएचएस भयो भने होइन। अब चाहिँ मैले के गर्छु, जहिले पनि एलएचएसबाट चाहिँ मैले जहिले पनि सल्भ गर्छु होइन। भनेपछि अब मैले फर्मुला हजुरलाई थाहै होला होइन, यस्तो साइन फोर बिटा छ नि यहाँ हाम्रो यो साइन फोर बिटा, साइन फोर बिटालाई मैले यस्तो लेख्न सक्छु किन, साइन स्क्वायर यस्तो लेखेको, माथि चाहिँ यो भयो, किनकि जहिले पनि या र या चाहिँ हाम्रो के हुन्छ, हाम्रो मल्टिप्लिकेसन हुन्छ होइन। यहाँ मल्टिप्लिकेसन भएर चाहिँ यो 4 भएको हुन्छ, यसरी चाहिँ हाम्रो 4 भएको हुन्छ। त्यही भएर मैले यसलाई यस्तो लेख्न मिल्छु। फेरि कस फोर थिटालाई मैले फोर बिटालाई फेरि मैले गर्न लेख्न सक्छु, कस स्क्वायर बिटा फेरि माथि माथि लेख्न सक्छु होलमा। यसरी चाहिँ हाम्रो के हुन्छ, यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सकिन्छ। त्यही भएर मैले यसलाई यो साइन फोर थिटालाई चाहिँ बिटालाई चाहिँ मैले कसरी लेखेँ, साइन फोर बिटालाई चाहिँ मैले चाहिँ यसरी लेखेँ, साइन स्क्वायर बिटा होलमा फेरि एउटा प्लस फेरि यता कसमा पनि सेम यस्तै गर्दै, र यो चाहिँ के भयो, यसरी चाहिँ हाम्रो योसम्म स्टेप आइयो है। अब यसपछिको यो क्वेसन यति मात्र भने होइन। अब हामीलाई के गर्नु है, यसबाट चाहिँ आरएचएस प्रुभ गर्न है। अब आरएचएस प्रुभ गर्न मैले यसपछि के गर्न सक्छु, अब सोच्ने आफैले मनभित्रभित्र होइन। यसलाई चाहिँ मैले अब के गर्न सक्छु, यो छ। अब चाहिँ यो एउटा ट्रिक हेर्नु है, यो पनि ट्रिकै भनेको होइन, ट्रिकमै पर्छ यो पनि होइन, किनकि यस्तो गरेर भने कसैलाई आउन्न कि कसै कसैलाई आउँछ, कसै कसैलाई आउन्न है। यो चाहिँ यस्तो हुनसक्छ भनेर है, यस्तो यस्तो हुन्छ है। अब ट्रिक नम्बर 2 यसको चाहिँ फर्मुला हजुरलाई थाहै होला, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला होइन। दुईवटा फर्मुला छ, हजुरले जुन युज गरे नि हुन्छ। ए प्लस बीको whole square minus two AB भन्ने एउटा फर्मुला, अर्को फर्मुला है ए माइनस बीको whole square minus two AB. हामीले चाहिँ अहिले चाहिँ यो फर्मुला युज गर्छौँ, किन दाइ यो फर्मुला, हामीले यो फर्मुला किन युज गर्दैनौँ, मैले भन्छु यसको रिजन छ, ठुलै रिजन छ होइन। यो चाहिँ मैले भन्छु हजुरलाई किन हामीले युज गर्छौँ है यो। अब यसको साइन, यसको यहाँ मैले स्क्वायर छैन तर यहाँ किन छ, यहाँ भनेपछि यहाँ माथि अझ एउटा यहाँ पनि एउटा छ, 4 हुन्छ यो। त्यही भएर मैले यसरी यसलाई मैले बिटाको यसरी प्लस कस स्क्वायर बिटाको होल स्क्वायर माथि गइहाल्यो माइनस 2, फर्स्ट फर्मुला के भने हाम्रो sine square beta cos square beta, यसरी चाहिँ हाम्रो के भयो, यो चाहिँ फर्मुला चाहिँ यसरी चाहिँ आयो है। अब चाहिँ मैले हेर्ने यो भनेको के हो, 3-4 चोटि भनिसकेँ मैले। यो भनेको के हो, यो भनेको हाम्रो sine square beta plus cos square beta भएको फर्मुला के हुन्छ हाम्रो, वानै हुन्छ जहिले पनि। यस्तो आयो भने स्क्वायर दुइटामा यस्तो यस्तो आयो भने जहिले नि स्क्वायर जहिले पनि वान हुन्छ यसको होइन। त्यही भएर हामीले यहाँ किन प्लस लिएको, यहाँ प्लस नभएको माइनस भएको हामीले गर्न मिल्थेन त्यस्तो, त्यही भएर मैले यहाँ प्लस लिएको कारण यो हो। यहाँ दुइटै फर्मुलाबाट हामीले युज यो, किनकि हामीले यस्तो गरेर डाइरेक्ट यसलाई क्यालकुलेसनलाई सजिलो गराउन सकिन्छ। डाइरेक्ट यहाँ के हुन्छ हाम्रो वान हुन्छ, वानको स्क्वायर भयो, वानको स्क्वायर भनेको वानै हुन्छ, त्यही भएर मैले डाइरेक्ट वान लेखिदिएँ। माइनस अब टू भयो, two sine square beta cos square beta. अब हेर्ने 4 नम्बरमा यो साइन स्क्वायर बिटा भनेको के भनिन्छ हामीले, sine beta into sine beta, यो भनेको के हो हाम्रो यो भनेपछि कस स्क्वायर बिटा भनेको के हो हाम्रो, फेरि यसमा cos beta into cos beta चाहिँ के हो हाम्रो यो। यसरी चाहिँ हाम्रो के हुन्छ, यस्तोलाई यस्तो गर्न सकिन्छ, यस्तोलाई चाहिँ यस्तो गर्न सकिन्छ हामीले होइन। भनेपछि मैले यसलाई पनि त्यही गरेँ अहिले यहाँ पनि 1 minus 2 sine square beta sine square beta cos square beta cos square beta होइन। यसरी चाहिँ हामीले छुट्टै छुट्टै लेख्यो आफ्नो आफ्नो होइन। अब मैले के गरेँ फेरि यसैलाई होइन, फेरि मैले यसैलाई के लेखिदिएँ, टू एउटा अगाडि राखिदिएँ साइन बिटा, फेरि यो यसलाई चाहिँ मैले अगाडि लेखिदिएँ, फेरि के हुन्छ हाम्रो यहाँ कस बिटा, फेरि हाम्रो के अगाडि के राख्यो इन्टु इन्टु, जहाँ पनि इन्टु जो हो, यहाँ पनि इन्टु, यहाँ पनि इन्टु, इन्टु इन्टु हो, सबैतिर इन्टु इन्टु लेखिदिएँ मैले ल है इन्टु। अब यहाँ मैले वान हो मानौँ होइन, वान यतिकै राख्न मिल्छ नि, जेमा नि वान मल्टिप्लाई गरेको त सेमै त हुने हो होइन, के फरक पर्छ र पर्दैन नि त, त्यही भएर म इन्टु इन्टुको ठाउँमै हो उनको साइन बिटाको साइन बिटा, यहाँको साइन बिटालाई फेरि मैले यहाँ राखिदिएँ, यो कस बिटालाई फेरि यहाँ राखिदिएँ कस बिटा मिल्यो नि। मैले फेरि अघि मैले फेरि कन्सेप्ट सेमै वानलाई हामीले के लेख्न सकिन्छ दाइ? 2 बाई 2 लेख्न सकिन्छ, एउटा यो 3 बाई 3 लेख्न सकिन्छ, एउटा यो 4 बाई 4 लेख्न सकिन्छ। यसलाई मैले के गरेँ, जबरजस्ती गरेर वानको ठाउँमा मैले के राखिदिन्छु। अब मैले हेर्नु, यो भनेको के हो? यसो है, यो भनेको हाम्रो के हो? यो भनेको के हो हाम्रो? 6 नम्बरमा हेर्नु, साइन टू बिटा भनेको के हो? टू साइन बिटा। अब यो हजुरले बुझ्न सक्नु भएन भने अब यस्तो क्यालकुलेसन पढ्दा पढ्दा डेली होइन 10-15 सल्भ गरेर भने हजुरले एक्कासी देखेर हल्ले गर्न सक्नुहुन्छ कि होइन। अब चाहिँ मैले यसको के हुन्छ, यसको ठाउँमा two sine A sorry sine two beta यसरी चाहिँ अब मल्टिप्लाई चाहिँ भयो। वानको ठाउँमा मैले 2 बाई 2 राखिदिएँ into sine beta cos beta है। अब चाहिँ फेरि के हुन्छ हाम्रो, वान माइनस यसको साइन यो उस भइहाल्यो, इन्टु 1 बाई 2 गरेँ into two sine beta cos beta, फेरि सेम भयो। यसको ठाउँमा फेरि मैले यो राख्न सक्छु, डाइरेक्ट लेखिदिएँ मैले, डाइरेक्ट लेखिदिएँ, त्यही भएर मैले यो चाहिँ यसको ठाउँमा फेरि मैले के लेख्न सक्छु? साइन टु बिटा। लगभग लगभग हजुरको सल्भ भयो है। फेरि वान माइनस मैले 1 बाई 2लाई अगाडि राखिदिएँ, फेरि के भयो? Sine two beta into sine two beta. अब मैले के लेख्न सक्छु? One minus 1 by 2 7 नम्बरमा साइन। यो चाहिँ मैले हजुरलाई लेख्दिनँ नै कसैले पनि, तर मैले के लेख्ने होइन फेरि इक्जाममा अनिखेर ट्रिक हन्ड्रेड। यो चाहिँ मैले हजुरलाई बुझ्न्छ भनेर मात्र लेखिदिएको। यो sine two beta into sine two beta is equal to के हुन्छ? साइन स्क्वायर टू बिटा। यसरी चाहिँ हाम्रो यहाँ हुन्छ। त्यही भएर यसको ठाउँमा मैले के लेख्न सक्छु? साइन स्क्वायर टू बिटा। यसरी चाहिँ हाम्रो के भयो? प्रुभ भयो। यसरी चाहिँ हाम्रो के भयो? एलएचएस आरएचएससँग के भयो? प्रुभ भयो। यसरी चाहिँ हाम्रो के गरिन्छ? प्रुभ गरिन्छ। इक्जाममा चाहिँ हजुरले यस्तै गरेर यो एरो सेरो दिन पर्दैन, नत्र अरू चाहिँ हजुरले नर्मली यति लेख्नु भने हजुरले 2 मार्क्समा 2 मार्क्स पाइहाल्नुहुन्छ। यो चाहिँ मैले देखाउनको लागि मलाई हरेक स्टेप बुझाउनको लागि मलाई 5-10 5-6 मिनट लाग्यो सल्भ गर्न, नत्र इक्जाममा हजुरले 2 देखि 3 मिनटमा इजिली सल्भ गर्न सकिन्छ। कन्सेप्ट चाहिँ सेम हुन्छ है, क्वेसन फरक हुनसक्छ तर कन्सेप्ट चाहिँ सेम हुन्छ है हजुरको लगभग लगभग। ल मलाई बुझ्नु होला होइन सर, हेर्नु होइन। ल र यसो भिडियो रोकेर सेभ गरेर बुझ्ने नबुझे। ल अब नेक्स्ट क्वेसन हजुरले चाहिँ अब त्यो 3 नम्बरको गर्नु है, हजुरले रोकेर भिडियो रोकेर नभए 3 नम्बरको गर्नु। अब चाहिँ मैले कति 3 मार्क्समा सोधिन सक्ने क्वेसनहरू है, अब 3 मार्क्समा जसले सोध्न सकिन्छ तिनी क्वेसन सल्भ गराउँछु मैले अब। ल ल अब चाहिँ 1 2 4 गरेर हामीले 3 नम्बरको हजुरको होमवर्क भयो। अब यसबाट चाहिँ 3 मार्क्समा सोधिन सक्ने अब हजुरको यो अब चाहिँ यो third first second third C ग्रुपमा सोध्न सकिन्छ होइन। ट्रिग्नोमेट्री चाहिँ तिनवटा ग्रुपमा सोधिन्छ जहिले पनि, फर्स्टमा एबिसी ग्रुपमा सोधिन्छ, डी ग्रुपमा चाहिँ सोधिन्न होइन। काम चाहिँ डी ग्रुपमा पनि लाग्छ हजुरको, कोअर्डिनेटवालामा पनि लाग्न सक्छ ट्रिग्नोमेट्री होइन, ट्रिग्नोमेट्री जहाँ पनि युज हुने काम हो होइन। तर चाहिँ क्वेसन डाइरेक्ट क्वेसन चाहिँ हजुरको 1 2 3मा हुन्छ। अब 3 मार्क्समा सोधिन सक्ने क्वेसनहरू 5 नम्बरको हेर्नु है, एउटा मैले सल्भ गरिदिन्छु, त्यसपछि एउटा दुईवटा मैले सल्भ गर्छु, एउटा चाहिँ हजुरको होमवर्क हुन्छ है। 5 नम्बरको मैले सल्भ गरिदिएँ एउटा सुरुमा, cos 2 theta divided by 1 minus sine 2 theta is equal to 1 plus tan theta divided by 1 minus tan theta। 3 नम्बरको क्वेसनमा चाहिँ हामीले कहिले कहिले आरएचएसबाट पनि सल्भ गर्नुपर्छ, एलएचएसबाट नि, यसबाट नि टक्क सल्भ गर्दै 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 जानुपर्छ, यसबाट नि हामीले के गर्नु सल्भ गर्दै गर्दै जानुपर्छ। लास्टमा आएर दुइटैको एन्सर चाहिँ सेम आउन सक्छ कहिले कहिले होइन, कहिले कहिले यसैबाट नि आउँछ, कहिले कहिले यसबाट नि आउँछ, नत्र कहिले कहिले दुइटैतिरबाट गर्नुपर्छ कि हामीले, बुझ्नु नि होइन। दाइ हजुरले 1 आउँछ अहिले हटाउन पर्छ भन्नु थियो, तर हटाउन मिल्दैन किनकि sine 2 A cos 2 A 2 theta भएको भए मिल्थ्यो है। अब चाहिँ मैले यसलाई फर्स्टमा चाहिँ मैले के गरेँ, आरए यसले लामो हुनसक्छ यो चाहिँ स्टेप है, एलएचएसबाट गरेँ मैले, एलएचएसबाट गरेँ सुरुमै cos 2 theta divided by 1 minus sine 2 theta। माथि मैले के गर्न सक्छु यसलाई मैले अब हेर्नु यसमा मैले ट्रिक लान्छु थोरै हेर्ने। cos 2 theta भनेको हामीले के लेख्न सकिन्छ अरे, फर्मुला थियो हाम्रो, फेरि यहाँ ट्रिकहरूमा आइयो, हामी ट्रिकमा आइयो वानमा वान ट्रिकमा आइयो। cos 2 थीटालाई हामीले cos square theta minus sine square theta, दाइ कसरी आयो मैले योभन्दा अगाडिको बुझाइदिएको कसरी आएको यो फर्मुला चाहिँ कसरी आएर मैले बुझाइदिएको थिएँ यो फर्मुला। भनेपछि अब cos 2 थीटाको ठाउँमा हामीले के लेख्न सकिन्छ, cos square theta minus cos sine square theta लेख्नु मिल्यो, तल डिभाइडेड बाई 1 1को अरू पनि 1को 1 अहिले छोडिदिउँ, ठाउँ छोडिदिउँ थोरै, माइनस यसको फर्मुला के हुन्छ अरे, यसको साइन सेकेन्डमा जाँदाखेरि साइन टू थिटाको ठाउँमा हामीले two sine theta cos theta भने यसको ठाउँमा मैले के लेख्न है टू साइन। सकेसम्म चाहिँ हजुरले सुरुमा चाहिँ हजुरले के गर्ने फर्मुलामा चाहिँ खोलिदिने धेरै जस्तो है। म अब हजुरलाई मैले एउटा कुरा भन्छु, 1 भनेको के भन्थेँ मैले, 1 भनेको दाइ नम्बर त फेरि काट्ने काट्ने यस्तो होइन फेरि यहाँ चाहिँ अब हजुरको फरक हुन्छ। यहाँ 1 भनेको मैले के भन्थेँ, sine square theta minus plus cos square theta भनेको के हाम्रो 1 भनेर भन्थेँ। हामीले जहिले पनि 1 यसलाई हामीले 1मा कन्भर्ट गर्थ्यौँ, कहिले गर्थ्यौँ यसलाई 1लाई पनि त हामीले यसमा कन्भर्ट गर्न सकिन्छ कि नै। मैले जहिले पनि यसलाई यसमा कन्भर्ट गर्थेँ, यसलाई मैले यसमा कन्भर्ट त गर्न सक्छु नि। मैले 1को ठाउँमा मैले यो 1को ठाउँमा मैले sine square theta plus cos square theta लेख्ने केही बिग्रिन्छ र हजुरको कसैको केही बिग्रिन्छ र यसबाट यस्तो लेख्ने मैले बिग्रिन नि त, बिग्रिन नि त होइन। त्यही भएर मैले यो लेखिदिएको कि। अब मैले के लेख्न सक्छु यस्तो भयो भने यो माथिको माथि जो भयो cos square theta minus sine square theta माथिको माथि जो भयो डिभाइडेड बाई, अब के लेख्न सक्छु मैले यसमा यस्तो, यसको फर्मुला के हो, यो हाम्रो के को फर्मुलामा खोलो, ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोलो। यो भनेको के हो, A square plus B square minus 2ab। भनेपछि यसलाई मैले के लेख्न सक्छु, यसलाई मैले लेख्न सक्छु sine square theta minus cos square theta लेख्न सक्छु डाइरेक्टली यसरी होइन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो लेख्न सकिन्छ होइन। अब मैले यसलाई अब चाहिँ हजुरको सबैभन्दा इम्पोर्टेन्ट यो बोथ युज हुन्छ म्याथमेटिक्समा हजुरको, मैले अहिले भन्छु होल म्याथमेटिक्समा यो काम लाग्छ है। जहिले पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आयो भने जहिले पनि ए स्क्वायर सरी यस्तो सरी यो भयो नि, ए माइनस बीको होल स्क्वायरको फर्मुला आयो भने जहिले पनि A square plus B square minus 2ab भनिन्छ नि होइन। यो भनेको यो हो। भनेपछि बी माइनस ए को फर्मुला के हो त फेरि, बी माइनस बीको नि दाइ A B square plus A square minus 2ab त हो। भनेको यो र यो त सेम भयो नि त दुइटै तरिकाले। भनेपछि यसलाई पनि भनेपछि मैले बीलाई अगाडि राखे पनि एलाई पछाडि जता राखे पनि होइन, माइनस जता लगाए नि एन्सर त एउटै आउने हुन्छ नि त होइन, एउटा एन्सर त एउटै आउने हुन्छ नि। भनेपछि मैले कस स्क्वायर थिटालाई माइनस साइन स्क्वायर थिटा यस्तो भयो डिभाइडेड भयो, मैले यसलाई cos square theta minus sine square theta लेख्दा केही बिग्रिन्छ र बिग्रिँदैन नि त, एन्सर त दुइटैको एउटै आउने हो, दुइटै काटिन्छ, एन्सर कति आउँछ 1, एन्सर कति आउँछ 1। अब त यता एन्सर त यस्तो आएन भनेपछि यता पनि सल्भ गरिदिने, किन आत्तिन पऱ्यो र, यताबाट हामीले एलएचएसबाट गर्दा गर्दा 1 आयो नि त, अब आरएचएसबाट गर्दा गर्दा गरेर न त होइन, गरौँ न त, अब त्यहाँबाट पनि गरौँ न त होइन, दुइटैबाट 1 आउने के हुन्छ हाम्रो एन्सर आउँछ है, सल्भ हुन्छ, यो चाहिँ प्रुभ हुन्छ। भनेपछि यो थोरै मैले मेटाएँ, ट्रिक पनि मेटाइदिएँ अब हजुरको। अब फेरि हामीले यो गरेर थियौँ, अब हामीले के गरिन्छ यसबाट गरिन्छ है, आरएचएसबाट नि गरिन्छ हामीले। अब आरएचएस होइन, आरएचएसबाट गर्दाखेरि हाम्रो के भन्थ्यौँ 1 minus tan theta divided by 1 minus tan theta. दाइ टेन थिटा भनेको के हो, sine square theta divided by cos square theta लेखेको नि त हाम्रो टेन थिटै त हो नि होइन, यो भनेको एउटै हो। भनेपछि मैले यो टेन थिटाको ठाउँमा मैले डाइरेक्टली 1 plus sine square theta divided by cos theta होलमा होइन, whole divide minus sine square theta divided by cos square theta पनि त लेख्न सकेँ नि त, लेख्न सकिने सकिन्छ कि लेख्न, यसरी लेख्छु। अब भनेपछि अब यो एलसिएम जान्छ माथि, यसरी यहाँ पनि एलसिएम जान्छ माथि, भनेपछि के आउँछ cos theta plus sine theta divided by cos theta divided by अरे फेरि डिभाइडेड बाई ए हेर किन सरी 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 थोरै मिस्टेक भयो है, यो त ठिक छ, यता मिस्टेक भयो, सरी म थोरै मिस्टेक भयो हेर त, ओहो हो के मिस्टेक भन्दा चाहिँ होइन मैले के भन्दै सरी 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 थोरै मिस्टेक, सरी मेरो मिस्टेकै सरी थोरै थोरै मैले यसलाई मैले यसको फर्मुला के भन्थेँ मैले, यसको फर्मुला मैले भन्दै थिएँ हजुरलाई साइन, ए पेनले उस भएछ यार निस्केछ, एक्कासी प्रब्लम आउँछ कि चारैतिरबाट धेरै भयो अरे कहीँ पनि। ल ठिक छ के भने sine theta plus cos theta हो नि त यसको, ए sorry sine theta minus cos theta हो नि त होइन, ओहो गल्ती गरेँ नि होइन, कस यस्तो पो हो र यसको फर्मुला त होइन, थोरै मिस्टेक भयो सरी मेरो गल्ती यो चाहिँ होइन, कहिले कहिले मिस्टेक गर्न सक्छ मैले झुक्केर है, यो चाहिँ झुक्केर मिस्टेक भयो कि यो है। यसको हेर्ने अब सरी थोरै है, म छिहरू ल ठिकै छ, के भन्नु ल। यसको चाहिँ यस्तो भयो होइन। अब माथिको फर्मुला के हुन्छ, यो चाहिँ के भन्नु हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ हाम्रो a minus b a plus b हुन्छ है, यहाँ हेर्ने हजुरको है। अब यसको के हुन्छ भने चाहिँ हाम्रो यहाँ cos theta minus sine theta, फेरि यता नि के हुन्छ हाम्रो cos theta plus sine theta divided जस्तो छ त्यस्तै लेखिदिने, यो काट्दै मैले, यो मैले काट्दै होइन। अब चाहिँ यो तलको जस्तो छ त्यस्तै लेखिदिउँ, sine theta minus cos theta भनेको हाम्रो के आउँछ यो स्क्वायर आयो। भनेपछि यो र यो त सेम छ नि त, भनेपछि यो र यो त काट्यो नि त, रहेको हाम्रो answer cos theta plus sine theta divided by sine theta minus cos theta. यसरी चाहिँ हजुरको के भयो, यो चाहिँ एउटा एलएचएसबाट सल्भ गर्दा हजुरको अघि चाहिँ मेरो मिस्टेक भयो, वान निस्क्यो है हाम्रो, सरी झुक्केर निकालेको मैले त्यतिखेर अघि मिस्टेक भयो कि मैले एक्कासी फ्लोमा निस्क्यो होइन त्यो होइन, तर त्यो चाहिँ गलत हो होइन। अब चाहिँ आरएलएचएसबाट गरेर नि हाम्रो गर्दा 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 एन्सर के भने चाहिँ यो आइछ। दाइ यो त सल्भ भएन भने पारे अब हामीले आरएचएसबाट नि सल्भ गर्दै गर्दै हाल्छौँ नि। अब हाम्रो के भएको थियो फेरि यहाँ एलसिएम माथि भएको थियो, यहाँबाट नि फेरि मान्छे एलसिएम ल्यायो भने के हुन्छ cos theta minus sine theta divided by cos theta. हजुरले यस्तो आउने के हुन्छ अरे, यो जहिले नि यहाँ मल्टिप्लाई हुन्छ, गएर मल्टिप्लाई हुन्छ, यो चाहिँ यहाँ गएर मल्टिप्लाई हुन्छ, डाइरेक्टली हामीले यो र यो काट्न सकिन्छ। यस्तो भयो भने भनेपछि अब यसको के हुन्छ कस थिटा माथि जाँदा cos theta plus sine theta, अब चाहिँ यहाँ यो चाहिँ के हुन्छ मल्टिप्लाई माथि भएर cos theta minus sine theta. Prove भयो कि नै? भयो नि, प्रुभ भयो नि होइन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, प्रुभ गर्न सकिन्छ एन्सरहरू। यसलाई चाहिँ मैले अझै हजुरलाई के भन्छु भन्दा मैले थोरै मिस्टेक गरेँ भन्दाखेरि यो यसलाई मैले यता लेख्न सकिन्छ, यसलाई हामीले यता पनि लेख्न सकिन्छ। जस्तै मैले यसलाई के गर्न सक्छु, यसलाई हामीले cos theta minus sine theta पनि लेख्न सकिन्छ र यसको तलको चाहिँ तलै चाहिँ रह्यो है, हाम्रो तलको चाहिँ तल चाहिँ रह्यो है। यसरी थोरै नर्भसनेस होइन, धेरै भई सल्भ गरेर राख्नु नि त मैले नि, त्यही भएर म हल्का झुक्केँ होइन। यहाँ चाहिँ अघि हामीले सल्भ गर्दा चाहिँ यो यसरी चाहिँ हाम्रो के हुन्छ दुइटैतिर इक्वल आउँछ, एलएचएस पनि यही आउँछ र आरएचएस पनि यही आयो है, दुइटैतिर एउटै भयो है। हाम्रो दुईतिर इक्वल आइसक्यो भयो हाम्रो, यो चाहिँ के भयो हाम्रो प्रुभ भयो भनेर हामीले लेखिन्छ है, प्रुभ भयो। इक्जाममा चाहिँ हजुरले यसरी लेख्नु सल्भ गर्नु भने यति आरएचएस एउटा, एलएचएस एउटा, आरएचएस एउटा सल्भ गर्नु ट्याक्क इक्जाममा हजुरको 3 मार्क्समा 3 मार्क्स चाहिँ के हुन्छ हजुरले अप्टेन गर्नुहुन्छ। यसरी मार्क्स चाहिँ मजाले हजुरले के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले 5 नम्बरको 3 नम्बरमा गर्न सकिन्छ क्वेसन चाहिँ यसरी। यो चाहिँ हजुरको एप्रोच चाहिँ यसरी। जहिले पनि यसमा हामीले के सिक्यो नयाँ कुरा, जहिले पनि आउने बित्तिकै फर्मुलामा खोलिदिने, वानलाई हामीले कन्भर्ट जहिले पनि यस्ताले यस्ताले यस्तालाई गर्थ्यौँ, तर योपालि हामीले यसले यस्ता गरेर कन्भर्ट होइन। त्यसपछि यो गरेपछि एउटा हाम्रो फर्मुला बनायो एउटा होइन, एउटा त फर्मुला बनायो, यो फर्मुला हामीले डाइरेक्ट खोल्यौँ। अहिले म झुकेर होइन डाइरेक्ट यस्तो लेख्दै थिएँ होइन, माथि चाहिँ माथिको जो हो होइन, फेरि के गरेर माथिको फेरि हामीले फर्मुलामा खोलिदियौँ माथिको फर्मुलालाई होइन, फेरि यो तलकोसँग काटिदियौँ होइन, काटेपछि के रह्यो हाम्रो यिन दुइटा मात्र रह्यो। यिन दुइटा रहने बित्तिकै हामीले के गर्ने फेरि ल यो मात्र आयो, यताबाट फेरि हामीले आरएचएसबाट सल्भ गरेर कतिखेर थाहा पाइन्छ त। अब यसबाट हामीले अरू गर्न सकिन्थेन, गर्न सकिन्थेन कि योभन्दा हामीले धेरै अब होइन, त्यही भएर योभन्दा हामीले बढी गर्न सकिन्थेन होइन। अब नभए यसलाई हामीले अझै मल्टिप्लाई सल्टिप्लाई गर्न सकिन्थ्यो होइन, त्यसलाई हामीले झनै झन्झटिलो हुन्थ्यो होइन। त्यही भएर म डाइरेक्ट फेरि यहाँ यो आरएचएस होइन, आरएचएसबाट गर्दा के भयो फेरि सेम चरसम्म फेरि एकचोटि हामीले यहाँ त सल्भ गरियो। सल्भ गर्दाखेरि फेरि यो टेन थिटालाई हामीले साइन थिटा ओपन कस थिटाको फर्ममा खोल्न सकिन्थ्यो। फेरि एलसिएम लियो, काट्यो काट्यो, रह्यो कि यति, यिनीहरू के भयो प्रुभ भयो। यसरी चाहिँ हामीले के गर्न सक्यो, यो चाहिँ यो यस्ता यस्ता क्वेसन, यस्तो टाइपको क्वेसनलाई चाहिँ हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ इजिली मजाले। ल पछि यो क्वेसन हजुरले बुझ्नु भनेर आशा गर्छु होइन। अब चाहिँ मैले 6 नम्बर कि 7 नम्बरहरू चाहिँ मैले कुन हल्का मिडियम टाइपको क्वेसन हजुरले गर्ने, ठिक्क ठिक्क अलि हार्ड भएको चाहिँ मैले गर्नु चाहिँ दुईवटाबाट कुन छ। अब चाहिँ हाम्रो दुईवटा क्वेसन गरेपछि हाम्रो भिडियो चाहिँ भ्याइन्छ होइन, हजुरको चाहिँ तिनवटा चाहिँ अझ के हुन्छ हजुरको होमवर्क हुन्छ है। अब चाहिँ नेक्स्ट क्वेसन चाहिँ हाम्रो के गर्ने भन्दाखेरि 6 नम्बरमा चाहिँ हजुरको 6 नम्बर चाहिँ हजुरको यिन दुईवटा चाहिँ सेम सेम लगभग लगभग के छ, हल्का सेम छ, हल्का यताउति गर्दै हो होइन क्वेसनहरू होइन। म 7 नम्बर गरिदिन्छु है। 7 नम्बरको हल्का के छ, हार्ड छ हल्का। 7 नम्बरको कस्तो भन्दा 10 यो छ होइन, 4 प्लस ए छ होइन, यस्तो is equal to sec 2a plus tan 2a छ होइन। यसरी चाहिँ हाम्रो दिएछ होइन। यसलाई हामीले के भन्छ जहिले नि एलएचएस, यसलाई के भन्ने हो आरएचएस। मैले जहिले नि सल्भ गर्छु एलएचएसबाट सल्भ गरिन्छ हामीले होइन। भनेको के हुन्छ हाम्रो यो tan pi by 4 plus a हाम्रो यहाँबाट सल्भ गरिन्छ है।
पाई भन्ने के हो दाइ भन्नुहुन्छ अब हजुरले। पाई भन्ने मैले पढाएन, मेरो माफी दिनु होइन, मैले बुझाइदिनँ। यो यसपछिको च्याप्टर मैले बुझाउँछु भन्थेँ, यसमा नि अब ठिकै छ आयो होइन, मैले बुझाइदिन्छु। पाई भनेको जहिले नि हामीले के भन्छ यसलाई पाई मात्र, यसको माथि खासमा नि यो रेडियन पनि हुन्छ नि, तर लेखिन्न हामीले होइन। यो पाई रेडियन भनेको यसलाई पाई रेडियन भन्छ हामीले। पाई त्यो म्याथवाला 3.14 वाला होइन यो पाई, फेरि यो हाम्रो के भयो यस्तो यस्तो पाइले हाम्रो जहिले नि 180 डिग्री भनिन्छ क्या, 180 भनिन्छ यसलाई। जहिले नि पाई आयो भने 180 हुन्छ है। भनेपछि यसमा के देखा दाइ, यसमा के देखा पाई बाई 4 देखा, भनेको 180 माथिको 180 जो भयो डिभाइडेड बाई 4 भयो है। यसलाई डिभाइड गर्यो भने 90 तल 2 आउँछ, फेरि 2 ले गरेर नि 45 आउँछ नि सर। आउनु यो भनेको यो पनि के रहेछ 10 भनेको के रहेछ यो 45 प्लस ए रहेछ। यसरी चाहिँ हाम्रो के भयो 10 45 प्लस ए आयो। अब हामीसँग यसमा दुईवटा उस छ, दुईवटा तरिका सल्भ गर्ने यसलाई मैले। अब यसलाई मैले डाइरेक्ट टेनको फर्मुला लाएर नि गर्न सक्छु होइन। एउटा चाहिँ मैले के गर्न सक्छु, साइनलाई मैले टेनलाई मैले साइनमा चेन्ज गरेर पनि सल्भ गर्छु। मैले के गर्न सक्छु यसलाई चाहिँ मैले जसरी भयो यसरी दुईवटा तरिकाले गर्न सक्छु मैले, तर यसलाई के कसरी गरेँ यसरी गरेँ है, यो गर्नु र त्यो गर्नु दुइटै एउटै हो होइन। अब मैले एउटा फर्मुला हजुरलाई कम्पाउन्ड एङ्गल भन्ने पढाएको थिएँ। कम्पाउन्ड एङ्गलमा हजुरको फर्मुला के थियो, साइन ए प्लस बीको फर्मुला के थियो, कस ए प्लस बीको फर्मुला के थियो। यो चाहिँ हजुरले कपीको पान्ना पल्टाएर हेर्नु है, न बुकमा होला होइन, मैले पढाइसकेको थिएँ, नोट बनाएकोलाई थाहा हुन्छ, नबनाएकोलाई त्यस्तै हो। ल अब चाहिँ साइन ए प्लस बी भनेको के थियो, sine A cos B plus cos A sine B, तल पनि cos A cos B minus plus अनि माइनस हुन्छ, त्यसपछि के हुन्छ अरे साइन ए कस ए, यसरी साइन ए साइन बी, यसरी चाहिँ हाम्रो के भयो यो चाहिँ फर्मुला हुन्छ होइन। अब साइन 45 प्लस यसलाई के लेख्न सक्छु, sine 45 into cos B plus cos 45 into sine A, sorry माथि ए ए तल पनि सेमै। अब चाहिँ के हुन्छ हाम्रो cos 45 cos A minus यता के भयो हाम्रो sine 45 into cos यसरी साइन ए, यसरी चाहिँ हाम्रो के भयो फर्मुला आयो है। मैले हजुरलाई भनेको थिएँ यिनीहरूको फर्मुला के हो साइन 45 को हजुरले क्यालकुलेटर हान्नु नभए मैले अस्ति टेबल पनि भन्दै थिएँ होइन। दुइटैको के हुन्छ 1 बाई रुट 2 हो, तल पनि 1 बाई रुट 2 हुन्छ, दुइटैको फर्मुला चाहिँ सेम हुन्छ यसको चाहिँ है। भनेपछि यसको के हुन्छ 1 by root 2 into cos A plus 1 by root 2 into sine A divided by 1 by root 2 into cos A minus 1 by root 2 into sine A। अब चाहिँ सुन्नु है, अब चाहिँ मैले यसबाट चाहिँ योबाट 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 र योबाट पहिला माथिको हेरौँ। यिन दुइटाबाट मैले के के सेम छ यसमा 1 बाई 2 रुट 2 कमन छ होइन, त्यसलाई मैले कमन लिएँ, कमन लिनु त आउँछ होला नि सबैले होइन, कमन लियो होइन, रह्यो भित्र के cos A plus sine A चाहिँ भित्र रह्यो है। फेरि डिभाइडको तल 1 बाई रुट 2 यो के हुन्छ फेरि cos A minus sine A भित्र रहन्छ, यो काटिन्छ, रह्यो कि हाम्रो यति मात्र के हुन्छ हाम्रो रहन्छ है, यति मात्र रहन्छ हाम्रो यहाँबाट। अब दाइ एन्सर त मिलेन, मिलेन नि त। फेरि मैले के गर्न सक्छु अब फेरि यसलाई मैले कन्भर्ट गरेर गरी गरी यहाँसम्म ल्याउने, फेरि अब डबल गर्नुपर्छ किनकि 3 मार्क्सको हो नि त यो त क्वेसन त, 3 मार्क्स भएपछि त अलि त मिहिनेत त गर्नु पऱ्यो नि त होइन। होइन एन्सर चाहिँ हाम्रो के हुन्छ यहाँसम्म आउँछ होइन। मैले यताको मेटाइदिएँ होइन, फेरि मैले यताबाट गर्छु। अब फेरि मैले यताबाट गरेँ होइन, यता अब सजिलै छ नि त, आत्तिन पर्दैन होइन। फेरि मैले यताबाट गरेँ, ल है मैले यता गरेँ। अब यसको चाहिँ के हुन्छ हाम्रो sec 2A plus tan 2A छ होइन क्वेसनले यो भनेको। अब sec 2A लाई मैले के लेख्न सक्छु 1 बाई cos 2A लेख्न सक्छु है, 1 बाई cos 2A लेख्न सक्छु होइन। सरी यसलाई मैले त्यही लेख्न सक्छु प्लस अब यसको चाहिँ के हुन्छ साइन 2A Divided by cos 2A चाहिँ हाम्रो के हुन्छ, यसरी चाहिँ हाम्रो यसरी आउँछ होइन। थोरै मिस ठिक छ, ठिक छ, थोरै कला जस्तो लाग्थ्यो मोबाइलमा, रेकर्ड गरेको मोबाइलमा होइन, कला जस्तो ठिकै छ। ल यो चाहिँ यस्तै भयो होइन, ठिक छ। यसै यो त यो कसरी आयो भन्दा चाहिँ सेक ए भन्ने मैले के भन्थेँ, सेक ए भन्ने, यसै सेक 2A भनेको मैले के भन्थेँ, 1 divided by cos 2A भन्थेँ कि नै भन्थेँ नि। यो भने यस्तो छोडिदिनु, यो पनि छोडिदिनु, यो पनि छोडिदिनु। Cos A into sec A भनेको हामीले 1 हो भन्थ्यौँ। मैले यो कसलाई तल डिभाइड गरिदियो भने चाहिँ के भन्छ, sec A is equal to 1 divided by cos A। यसरी चाहिँ हाम्रो एन्सर आउँछ है। भनेपछि यसलाई मैले यसरी लेखेँ। अब टेन टू भनेको त यो त मैले बुझाइसकेको, तिन चारचोटि बुझाइसक्यो, क्वेसनमा भइसक्यो। तल दुइटैतिर सेम छ, भनेपछि के रहने छ, 1 प्लस यो रह्यो divided by cos 2A रह्यो है। यो त गरे गरे जस्तो लाग्यो नि भन्नु होला, अहिले सेम थियो क्वेसन, या भन्नु सेम है। अब यसलाई हामीले गरेर नि के हुन्छ, माथि फेरि यसलाई मैले 1को ठाउँमा मैले के लेख्न सक्छु, sine square A plus cos square A लेख्न सक्छु। मैले कसरी आयो भनेर भन्दिनँ, दुई तिनचोटि भइसक्यो यो। 1को ठाउँमा मैले यो लेखेँ होइन, 1को ठाउँमा मैले यो लेखेँ, 1को ठाउँमा यो लेखेँ, फेरि यसको ठाउँमा मैले के लेख्न सक्छु, 2 साइन ए कस ए लेखेँ है, डिभाइडेड बाई यसको फर्मुला के थियो अरे हाम्रो, cos square A minus sine square A। यो कसरी आयो फर्मुला मैले अहिले बुझाएको सेम थियो, क्वेसन सेम छ, यादै सेम छ है अघिको जस्तै हो। अब यो भनेको के हुन्छ, हाम्रो एउटा फर्मुला बन्छ। यो फर्मुला के को, यो मिस्टेक गर्थ्यो हामीले, मैले गर्थेँ हजुरले भन्दा नि। यो चाहिँ यस्तो भयो डिभाइडेड बाई कस स्क्वायर, यो चाहिँ फर्मुला हो नि। यसलाई चाहिँ मैले फर्मुलामा खोल्दा के हुन्छ, cos A minus sine A divided by, त्यसपछि फेरि यहाँ यस्तो भयो प्लस हुन्छ फेरि यहाँ। अब यो र यो काटिन्छ, रह्यो के sine A plus cos A divided by cos A minus sine A। यो र यो प्रुभ भयो कि नै, प्रुभ भयो नि। यसरी चाहिँ हामीले के गर्ने, यो क्वेसन पनि प्रुभ गर्ने। ठुलो ह आत्तिन पर्दैन, दुईतिर गर्नुपर्छ, लङ लङ छ। यसमा चाहिँ हामीले के सिक्यो नयाँ कुरा, यस्तो यो पाई भनेको के छ भन्दा 40, पाई भनेको हाम्रो 180 हुन्छ, यसलाई डिभाइड गर्दा 45 प्लस ए भयो। फेरि हामीले यसलाई दुईचोटि उसले कन्भर्ट गरेर यसलाई कन्भर्ट गरेपछि फेरि यसको फर्मुलामा लेख्यो, फर्मुला लेखेपछि फेरि यसलाई हामीले अर्को यसकै अब यो साइन 45 को फर्मुलामा लेख्यो, कमन ल्यायो, कमन काट्यो, यति रह्यो। फेरि आरएचएसबाट गरेर यसलाई हामीले यसरी कन्भर्ट गर्छ, यसलाई यसरी गरेर फेरि गर्दा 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 यसलाई हामीले फेरि यसलाई हामीले 1को ठाउँमा मैले यो लेखेँ, प्लस यसको फर्मुलामा खोल्दै, यसको फर्मुलामा खोल्दै, फेरि यो भनेको हाम्रो एउटा फर्मुलाभित्र दुइटै फर्मुलालाई मिलाएर एउटै फर्मुला गराइयो, या फर्मुला उसले माथि र माथि काट्यो, त्यसपछि दुइटै एन्सर क्या हो, सल्भ भयो। यसरी चाहिँ हाम्रो के गरिन्छ, प्रुभ गरिन्छ। आशा छ बुझ्नु होला यो। याद हाम्रो सेमै थियो अघि जस्तो, या चाहिँ के भयो हल्का नयाँ एप्रोच आएको थियो, यो चाहिँ मैले बुझाइदिएँ जस्तो लाग्छ मैले होइन, मजाले बुझाएँ, नबुझे भए फेरि एकचोटि रिहेर्नु होइन, रिहेरे नि हुन्छ कहिले कहिले। ल अब चाहिँ हजुरको यो 7 नम्बर र 6 नम्बर चाहिँ हजुरको होमवर्क थियो। यो मैले गर्दै हुँदा यति क्वेसनले त हुन्न, तिन चारवटाले त हजुरको चाहिँ प्र्याक्टिसै हुने, म रियल्ली भन्दाखेरि होइन, तिन चारवटा क्वेसनले हुन्न प्र्याक्टिस हजुरले होइन आफ्नै बुकबाट खोजेर होइन 10-15 वटा पछि पछि मैले जस्तै अब एसी आउनु लाग्यो भने मैले हजुरलाई उस पनि गरिदिन्छु होइन, के अरे क्वेसनहरू पनि दिन्छु होइन। अब हजुरको नयाँ सिस्टम पनि आउँदैछ प्रोजेक्टरवाला हाम्रो होइन, प्रोजेक्टर जस्तै मैले प्रोजेक्टर अब एउटा ल्याएको थियो, प्रोजेक्टरबाट पढाउँदा चाहिँ हजुरको अलि राम्रो देखिन्छ पनि होइन, प्लस हजुरको होमवर्क पनि मैले टन्नै दिन सक्छु कि एकचोटि होइन। हामी जस्तै एउटा एउटा सार्न पऱ्यो नि, जस्तै क्वेसन मैले सबै सारेर देखाउनु पऱ्यो नि, त्यही भएर अहिले होमवर्क धेरै भएको छैन हजुरको, तर पछि हजुरको प्रोजेक्टमा चाहिँ मजाले देखाउँछु मैले हजुरलाई। अब हजुरको के भयो, यो चाहिँ हजुरको के भयो होमवर्क भयो, यो एचडब्लु भइहाल्यो है। अब चाहिँ हाम्रो यो इन्डिटाबाट क्वेसन छ, यो चाहिँ बहुत सजिलो है, थोरै ट्रिक लाउनु सक्नु भने हजुरको मजाले निस्किन्छ एन्सर, तर मैले गरिदिनँ यो नि के भयो हजुरको होमवर्क भयो। अब चाहिँ हल्का मिडियम हाडे हाडे भनेको हल्का हल्का ठिकै ठिकै क्वेसन हेरौँ है। 8 नम्बरको है क्वेसनले के भन्यो भन्दा रुट टू प्लस फेरि रुट टू प्लस फेरि यस्तो भने है, केही होइन सजिलै है यो, देख्दा मात्र ठुलो देखेको होला, आत्तिन पर्दैन है, देख्दा मात्र ठुलो देखेको आत्तिन पर्दैन है यो। ल देख्दा मात्र ठुलो देखेको आत्तिन पर्दैन र हामीले के भनिन्छ एलएचएस भनिन्छ, यसलाई हामीले आरएचएस भनिन्छ। जहिले पनि हामीले एलएचएसबाट गरिन्छ, त्यही भएर अहिले पनि हामीले के गरिन्छ एलएचएसबाट चाहिँ गरिन्छ है सुरु। अब यसलाई हामीले के राख्यो रुटमा लेख्यो है। यो चाहिँ क्वेसन त्यस्तो इम्पोर्टेन्ट छैन होइन, अब लेख्दाखेरि डर लागेको चाहिँ नहेरे नि भयो, यो हल्का अन्डरस्ट्यान्डिङको लागि मात्र हो होइन। हेरे त राम्रो, धेरै राम्रो होइन। 2 अब चाहिँ हेरौँ है, यो 2 निकालेर मैले एउटा फेरि कस फोर ए छ होइन, कस फोर ए को फर्मुला के हो त थाहा छैन नि त हामीहरूलाई, थाहा छ र थाहा छैन नि त। त्यही भएर हामीले यसलाई के लेख्न सकिन्छ, कस फोर एलाई हामीले कस टू इन्टु टू ए लेख्न सकिन्छ, किन यो भनेको त एउटै त हो नि त, टू इन्टु टू त फोर ए भयो नि त, भनेपछि कस टू रह्यो, कस टू ए भनेपछि यस्तो भयो। यो चाहिँ एउटा मानौँ, यो कस टू टू ए को फर्मुला थाहा नि त हजुरलाई हामीहरूलाई होइन। यो भनेको त के हो र, अगाडि two cos square two A minus one, यसरी यो थोरै भयो नि, यो त एउटै त भयो नि होइन। अगाडि टू चाहिँ टू ए, जस्तै फोर ए आयो भने जहिले पनि कस फोर ए आयो भने जहिले पनि हजुरले यस्तो यस्तो गरेर डाइरेक्ट यो लेखिदियो भयो के, टू इन्टु टू लेखिदिने, यो भनेको यस्तो हुन्छ। ल कस टू ए को फर्मुला थाहा हामीहरूलाई, यो सबै सेम हुन्छ। अगाडि के मात्र आयो थप्यो भन्दाखेरि चाहिँ टू मात्र थप्ने है, हजुरको टू मात्र थप्ने है होइन। अब भनेपछि यो यसको ठाउँमा मैले के लेख्न सक्छु, अब यो लेख्न सक्छु है, टूको टू जो भयो भित्र मैले कस फोर ए को ठाउँमा मैले के लेख्न सक्छु, two cos square two A minus one लेखेँ होइन। अब फेरि मैले रुट लैदिएँ, टू प्लस फेरि रुट लैयो, टू प्लस यो भनेको के हुन्छ हाम्रो मल्टिप्लाई गर्दा four cos square two A minus two, two two काटिन्छ, plus minus plus minus minus two plus two काट्यो। अब रह्यो कि root over two plus root over four cos square यसरी यो यस्तै टू ए है। यतिसम्म बुझ्नु होला होइन। यो चाहिँ हामीले टू टू काट्यो, यति रह्यो। फेरि अब फेरि रुट ओभर टूको टू जो भयो प्लस मैले रुट ओभर लेखेँ, फेरि यसलाई मैले के लेख्न सक्छु, टूलाई मैले टूको स्क्वायर लेख्न सक्छु, कसको कस स्क्वायर टू ए यस्तो आयो भने जहिले नि हामीहरूले cos two cos square two A आयो भने जहिले नि हामीहरूले यसलाई मैले होलमा लेख्न सक्छु है, कस टू टू ए यस्तो गर्न सक्छु, यसलाई चाहिँ मैले होल स्क्वायरमा लेख्न सक्छु है। भनेपछि यसलाई मैले डाइरेक्टली के सक्छु, यस्तो लेख्न सक्छु यसलाई मैले है। भनेपछि मैले काटेर के लेख्न सक्छु यहाँ मैले टू कस टू ए, यसलाई चाहिँ मैले के लेख्न सक्छु होलमा लेख्दाखेरि फेरि काट्यो यसरी। अब फेरि भनेपछि रह्यो कि हाम्रो रुट ओभर टू, रुट काटेपछि टू कस टू ए रह्यो है। यसरी चाहिँ हाम्रो यहाँसम्म रह्यो है, यति रह्यो होइन। एउटा रुट त काट्ने डर लाइनबाट त यतिसम्म पुऱ्याइयो नि त। अब यतिबाट यति पुऱ्याउनु के गाह्रो भएर पुऱ्याइहालिन्छ क्या, आत्तिन पर्दैन। क्वेसन देखेपछि डराउने होइन कि हजुरले, पहिला क्वेसन देखेपछि आनन्दले बुझेर गर्ने हो कि होइन। मैले कस फोर ए चाहिँ मैले हजुरले बुझ्नु भएको थिएन होइन, नयाँ कुरा हो यो चाहिँ मैले बुझाइदिएँ होइन। फेरि मैले हेर्ने कस टू ए को फर्मुला के हो हाम्रो, कस टू ए को फर्मुला फेरि कसकै फर्ममा cos square A minus one भनेपछि मैले रुट ओभर टू प्लस फेरि टू भित्र मैले के लेख्न सक्छु two cos square A minus one यही छ। भनेपछि हाम्रो के भयो रुट ओभर फेरि टू प्लस टू टू चाहिँ four cos square A minus two plus यो काटिन्छ, रह्यो के हाम्रो root over four cos square A यो रह्यो होइन, यो चाहिँ रह्यो हाम्रो होइन। अब यसलाई मैले के लेख्न सक्छु भन्थेँ रुट ओभर टू कस ए दुइटै यसरी आयो भने यसलाई मैले फोरलाई मैले टूको पावर टू लेख्न सक्छु होइन। भनेपछि यसको होलमा के लेख्न सकिन्छ, यस्तो यस्तो काटिन्छ, रह्यो कि हाम्रो टू कस ए। यसरी चाहिँ हाम्रो के भएको, यो चाहिँ मैले चाहिँ मजाले बुझाइदिएँ, यादै थियो हाम्रो के भयो प्रुभ भयो है, प्रुभ भयो। देख्दा मात्र गाह्रो क्वेसन हो होइन, देख्दा मात्र गाह्रो क्वेसन हो, गर्दाखेरि सजिलो हुन्छ नि क्वेसनहरू। यो चाहिँ हजुरको होमवर्क हो होइन। यसरी चाहिँ हामीले यस्ता क्वेसनहरूलाई चाहिँ हामीले के गरिन्छ, एप्रोच गरिन्छ। आज चाहिँ हाम्रो के भयो मल्टिपल एङ्गल, कङ्ग्रेचुलेसन्सहरूलाई होइन। मल्टिपल एङ्गल चाहिँ हजुरको के हो आज चाहिँ फिनिस्ड भयो। हजुरको क्वेसन चाहिँ यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ, हल्का गाह्रो क्वेसनको प्याटर्न चेन्ज हुनसक्छ, तर क्वेसनको जस्तै तर कन्सेप्ट चाहिँ सेम लाग्छ है। क्वेसनको नम्बर चेन्ज दिनु सक्छ, तर चाहिँ हजुरको क्वेसन चाहिँ नम्बर चेन्ज दियो भने कन्सेप्ट चाहिँ सेम सेम लाग्छ है। यसरी चाहिँ हजुरलाई कस फोर ए को कसरी खोल्न सकिन्छ यो सिक्यो हामीले यसमा। त्यसपछि रुटलाई कसरी काट्न सकिन्छ हामीले यस्तो फर्ममा लगेर होइन, यस्तो फर्ममा लगेर कसरी रुटलाई काट्न सकिन्छ त्यो पनि सिक्यो। त्यसपछि हामीले के गर्यो आज प्रुफ चाहिँ मजाले गरेर क्वेसन कतिवटा गरेर हामीले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा उताका छवटा उताकै दुई चारवटा क्वेसन छ सातवटा चाहिँ हामीले आज आठ नौवटा क्वेसन चाहिँ हामीले के गर्यो आज सल्भ गरेर ट्रिकहरू चाहिँ आज टन्नै सिक्यो हामीले होइन, धेरै सिक्यो, लगभग आठ नौवटा ट्रिक सिक्यो होइन। ल आजलाई यति होइन। अब चाहिँ हजुरले यो मल्टिपल एङ्गल्स भन्ने बुझ्नु होला होइन। अब यसपछिको भिडियोमा चाहिँ हामीले के गरिन्छ, सब मल्टिपल भन्ने च्याप्टर छ होइन, मल्टिपल र सब मल्टिपल त्यही हो। त्यो सब भनेपछि यसलाई मैले कसरी गर्ने भोलिको भिडियोमा हेरिन्छ, हामी नेक्स्ट भिडियोमा हामीले सिकिन्छ यसका फर्मुलाहरू। ल आज चाहिँ हजुरको यति क्लियर भयो होला र होमवर्क गर्नु होला र आफ्नो बुकबाट चाहिँ गर्नु होला है मजाले है। ल आजलाई यति होइन, धन्यवाद हाम्रो भिडियो हेर्नको लागि। र पढाइ संसार च्यानलमा चाहिँ हजुरको अरू भिडियो पनि छ होइन, त्यहाँबाट चाहिँ हेर्न सकिन्छ। ल आजको लागि यति होइन, ल धन्यवाद र होमवर्क चाहिँ गरेर आउने र आफ्नो चाहिँ बुकबाट पनि गर्नु। ल thanks for watching, bye.